भोलि कामको लागि यहाँ बुनिया तयार हुँदैछ, देख्न सक्नुहुन्छ। भोलि यहाँ चाहिँ राज्दिङ परिवारको भोलि दुःखको काम रहेको छ। गाउँघरको कालीगढहरू प्रशस्तै छ हाम्रो गाउँमा। राज्दिङ परिवारको जुठोमा आज अन्तिम दिन सबैजना यहाँ भेला भइराख्नु भएको छ। ल गाउँले दाजुभाइहरू बिहानदेखि भिड्नु भएको छ यहाँनिर। आज स्वर्गीय लवण राज्दिङ धिमाल बाजेको यहाँनिर मलामीहरूलाई खाजा पानी खुवाउने र घर चोखाउने कार्यक्रम रहेको छ। यसरी गाउँलेहरू बिहान बिहानै आएर सघाउ पघाउ गर्नुहुन्छ। ल आजको खाजाको लागि त यहाँ के हो, च्याउ,
थाहा छैन आजको
मलामी।
रेसिपी।
मलामी चोखाउनको लागि यहाँनिर। ल भन्नुहोस् त भान्जा, आजको रेसिपीमा के के छ?
खोइ के के छ हौ?
थाहै छैन फेरि।
आलु काटियो। होइन?
के के काटियो अरू?
अनि च्याउ काटियो।
उता भाइले आलु काट्दैछ।
हेड मिस्त्री।
हेड मिस्त्री उहाँ त झन्। काकीले मसरुमको केलाउँदैछ, बुहारी, दुईटा बुहारीले मसरुम केलाउनु हुँदैछ। यता मेरो काकी, यता भान्जा, यता चाहिँ हाम्रो दाजु हुनुहुन्छ। ल हेड कुकहरू।
इन्डियाको हेड कुक।
होइन, नेपालकै नि 101 कुक छ नि हौ हाम्रो गाउँमा। हजुर। ल देख्न सक्नुहुन्छ पानी आजको यो मलामी फार्सेको दिनमा यति धेरै पानी परिरहेछ। ल यता सबै हाम्रो गाउँले सेफ कुकहरू हुनुहुन्छ। यहाँ के के तारिसक्नु भयो त? परवल तारिसक्नु भएछ, तारिसक्नु भएन, तार्नु हुँदैछ। ल पानीले गर्दाखेरि, ल देख्न सक्नुहुन्छ, पानीले गर्दाखेरि सबै घरको भित्र भित्र बसिराख्नु भएको छ र पकाइराख्नु भएको छ। म चाहिँ यतापट्टि गएँ अब। ल पानीले बिजोग बनायो आजको मलामी फार्सेको दिनमा। धिमाल जातिमा चाहिँ नुन तेल छुँदाखेरि यहाँनिर कुखुराहरू पनि चाहिन्छ भन्ने सुनेको थिएँ र यहाँनिर कुखुराहरू पनि सातवटा कुखुरा यहाँ। ओहो, यो त के बनाउनु भएको बोजू?
अब बाजेको नक्सा के बन्यो, के बनिएन, बाजे के रूप भयो।
हजुर।
यहाँ चराचुरुङ्गीको रूप भयो भने चराचुरुङ्गीको खुट्टा हुन्छ।
हजुर।
अनि सर्पको के रूप बनेको छ, अब यहाँ सबै कछुवा सबै देख्छ, यहाँ खुट्टा चिन्छ ठुलो ठाला मान्छेले।
अनि छुनु भयो, ए, यसलाई अब छोप्नु पर्ने बोजू?
कट्ठाले छोपेर।
ए, पानी परेर अलिक त्यो उयो भइसक्यो नि बोजू, होइन? त्यो भिजिसक्यो नि बोजू।
कट्ठाले छोप्नु।
होइन।
माथि
नाति अहिले उठ्दैछ खोलामा।
जेङ्गिन जेङ्गा चाहिँ तल सिली सिली पानी पानी गइन्छ नि।
ल। यसमा चाहिँ चराचुरुङ्गी बाजे जे भयो भने यसमा बन्ने हो बोजू? ए, यो चाहिँ खरानी हो? ओहो, ल। ल, यहाँ चाहिँ अब बाजे के बन्नु भएको छ, त्यो अनुसारको यहाँनिर चित्र बन्छ भन्ने भनाइ छ यहाँ मेरो जेठी बोजूको। ल, यहाँ डालोले छोप्नु भयो। ल है त, अब भने यो चाहिँ बोजू कतिखेर खोल्नुपर्छ यो डब्बा? ए, नुहाइ धुवाइ गरेर लास्टमा। यहाँ गाउँलेहरूले, गाउँले आफन्तजन इष्टमित्रहरूले यहाँनिर पानी छरी नभनी पनि यहाँनिर यसरी काम गरिराख्नु भएको छ, बिजी बिजी काम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो हो जोस जाँगर भनेको। गाउँमा परेको बेलामा सबैले हातेमालो गर्ने भनेको नि यस्तै हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। ल, प्याज कटिङ भइरहेछ। उहाँ चाहिँ मेरो सम्पूर्ण काका हुनुहुन्छ। भाइ, यो परवल र आलु तारेर चाहिँ यसको ग्रेभी बनाउने हो?
हजुर, ग्रेभी बनाएर त्यसमा डुबाइदिने।
अह ल, अरू के के रेसिपी बन्छ भाइ?
अरू रेसिपी च्याउ छ, पुरी, बुनिया।
अरू? अनि?
बस।
त्यति हो?
त्यति हो।
सबै कुरो ग्रेभी बन्छ होइन त?
हजुर, सबै कुरो ग्रेभी बन्छ।
ल, अहिले त यहाँ के तार्नु लागेको भाइ यसमा? पुरी?
आलु र परवल।
ए, अझै आलु र परवल बाँकी नै छ?
बाँकी नै छ। तेल सकेर यसो।
ए ल भाइ, जे होस् हाम्रो गाउँको भाइहरू एकदम डटफटमा छ भने झरी केही नभनी यहाँनिर सबमा काममा लागिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। उता बुहारी नानीले चाहिँ चिया बनाउनु हुँदैछ। ओहो, जोग्यौँ है, जोग्यौँ। ल, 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 ल। जाँदैन, जाँदैन, तर। जाँदैन, जाँदैन। त्यो पानीले गर्दा हो क्या। ल, यहाँ चाहिँ परवल एक कराई तेलमा चुर्लुमै परवल र आलु डुबाइएको छ।
तेल थपेको एकैछिन झ्याम झ्याम हुन्छ भनेर। साक्दैन, हुँदैन नि। एक गाडी एकजना गयो भने त ढुक्क हुन्छ।
कटिङको लागि हात दुखेर बस्दैन। एकैछिन, एकैछिन। यस्तो गर्नुभएको तपाईँहरूले? यस्तो आउँछ कि? तर मलाई छुरी चाहिन्छ के?
यो दुइटा एम चाहिन्छ, चुरोमा लाग्ने मात्रै।
अर्को ठुलो छ नि, थियो खोइ त्यो।
सबै फोहोर छ हौ।
उहाँ वंशली बाजेहरू चाहिँ खोलादेखि कपाल खौरेर आइसक्नु भएको छ। अब यहाँनिर नुन तेल छुनुहुन्छ उहाँहरूले।
पुगेर आउनुपर्छ होला।
है।
त मलाई त के छुर्छ?
ल, यहाँनिर चाहिँ भाइहरूले यहाँनिर आलु अहिले त कटिङ हो। ल, अलिक स्पिड गर्नु हौ भतिज यार, सेप जस्तो गर्दा फटाफट। आम्मामा, यस्तो दामी गरिस् त केटा।
कहाँ हुँदैछ हौ?
मेरो बाजे भन्दैछु। आमामा, ब्युटिफुल भएर निस्क्यो त।
अहिले खौरिँदा खौरिँदै पानी भेटेर। दिदी आइपुग्यो? ए, हिँड्नु आँटेको?
ए। धिमाल जातिमा चाहिँ नुन तेल छुने तरिका परम्परा यस्तो रहेको छ।
ल यता चाहिँ पुरीको लागि यहाँ डो बनाउन लागिराख्नु भएको छ दुईजना ज्वाइँ र भाइले।
यहाँ पुरीको सामान, पुरीको डो यता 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 देखाउनु न। यो चाहिँ पुरीको डो है।
कस्तो बनाउने हो ज्वाइँ र भाइले हेर्नु बाँकी छ। भरे फुलेको चाहिँ दामी फुलिनु पर्यो है गाइस।
भरे देखिहाल्यो, राम्रो फुल्छ त।
ल अब चाहिँ यहाँ तरकारी बनाउन सुरु भइसकेको छ। कतिवटा कुखुरा ससुरबा?
सात
यसलाई के पूजा गर्नुपर्छ?
पर्दैन। यो उसलाई के भन्छ, दाजुभाइलाई हर्दी बेगारको,
केलाई? ए हड्डी बेगारको?
हर्दी बेसार बेसार।
ए बेसार बेगारको? अनि आज बेसार छुँदैन र? बेसार छुइँदैन?
जब तक त्यो काम सकिँदैन तब तक के भन्छ छुन पाउँदैन त। भरे मात्रै अब त एकचोटि।
ए हो, एकैचोटि बेलुका। ओहो, हर्दी बेगारको यो खुवाउनु पऱ्यो। मरमसला लाग्छ लाग्दैन यसमा?
लाग्दैन के पनि, यो त सादा सादा नुन मात्रै लाग्छ, अरू सबै लाग्दैन।
केही लाग्दैन, सादा। नुन पनि लाग्दैन? अँ ए नुन छुने दिन आज। ल भनेपछि यो 7वटा कुखुरा होइन, पूजा चाहिँ गर्नु पर्दैन होइन दाजुभाइको लागि मात्रै।
पर्दैन।
भाइ यसमा चाहिँ के बनाउने, यो के को लागि ग्रेभी बनाउन आँटेको?
च्याउको लागि
यो चाहिँ पहिला च्याउ हो कि?
ग्रेभी बनाएको च्याउ र उसलाई आलु परवल।
ए दुइटालाई एकैचोटि हो भाइ? ल हाम्रो रङ्गेली एक गाउँमा 101 कालीगढहरू छ। बिहानभरि पानी परेकोले गर्दाखेरि यहाँ हिलो भएर पराल बिछाउन परेको छ। ल ग्रेभी चाहिँ दामी भयो है साथीहरू। ल ग्रेभीको लागि एक कराई नै भएको छ यहाँनिर। मसरुम, परवल, आलु सबको लागि हो एकैचोटि ग्रेभी। ल यहाँनिर पुरी बेल्न पोल्न रेडी भइसकेको छ। धमाधम यहाँ पुरी दामी फुलियो त हौ। बट्टाबट यता पोल्ने काम भइरहेको छ भने बट्टाबट उता चाहिँ रोटीको ढाँचा बनाउने काम भइरहेछ। लु देख्न सक्नुहुन्छ आजको मलामी फार्सेमा गोलो गोलो अन्डा पुलिसको डन्ठा भन्थ्यो। दामी भएछ है डोदे। हो नि, बुहारीहरूले यस्तो स्पेसल बनाउँछ, बुहारी चेली। अहिले चाहिँ यतातिर दाजुभाइको सरसल्लाह भइरहेको छ। राज्दिङ्ग परिवारको दाजुभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
काम गरेको थिएँ कि ढिलो भयो। आफ्नो घरमा पर्दाखेरि टाउको बनाउनु पर्छ।
टाउको कराइ छ भने फेरि धेरै पर्छ, थुप्रो लागि नबोलिकन चाहिँ हो भनेको।
तिमीहरूलाई त मात्रै बिहे नगर, त्यतिकै हिँड्नु लटक लटक बिहे गर्दाखेरि त्यस्तो हुन्छ।
पठाएको पठाइ थियो त नि, हामी गएको गइ थियौँ त नि, कसरी चाहिँ त्यति भयो? छुटो होला।
ल, यो चाहिँ फेरि दोस्रो लट। यसपछि चाहिँ हाम्रो रेसिपी आउँछ उयो होइन, च्याउ। च्याउ।
निकाल्दा चाहिँ दुईजना।
अति गर्मी भएर अहिले चाहिँ यहाँनिर माथि ल्याएका छौँ हामीले। यहाँनिर यो पुरी पकाउने भाँडा नै सबै।
केटाकेटी र जडिया यता यो बाटोमा। तातो तेलले अहिले आफै हुन्छ जस्तो लाग्दैछ मलाई।
यो चाहिँ मसरुमको लागि यहाँनिर फ्राई हुँदैछ यो मरमसला। ल, मसरुम अब यहाँ गयो। मसरुमलाई हल्का फ्राई गरिसकेपछि त्यसपछि चाहिँ ग्रेभी आउँछ यसमा चाहिँ। हालिदेऊ न सबै, त्यति होइन? अझै छ? फेरि अर्को लट पनि बनाउनु पर्ने?
यो हल्का सुक्नु परोस् न, सुक्छ नि हाल्ने क्या।
ल, यो चाहिँ मसरुम, आजको मसरुम 40 केजी पाक्दैछ।
तपाईँ टाढो पनि जाने होइन, त्यही स्कुल जाने हो, आउने हो, स्कुल जाने हो, आउने हो।
राज्दिङ परिवारको केलाइको लाबानु धिमाल एमी घटे, केलाइ दुःखद परेको राज्दिङ परिवारलाई। हेखे दुरी छ, च्यान्ता लाबुङ, हिखापा लाबुङ, हाइबिल नुना हिकुन केलाई दाइयोनेलाई।
बेरेन त लगाइ नि,
मनोबल केलाको राज्दिङ परिवारको कमसेकम केला लाबानु दै हानिका ते हानि होइ। तर यता हिक्का कमसेकम नेलाई पाठशाला गएका चाहिँ छुना, मधुभाइ नेलाई चाहिँ मनोबल बढ्याको। जतै केलाको राज्दिङ परिवार र इता जति नेलाई सरसहयोग केलाई तोका दाइनेलाई दुरी दुरी छ, लाबुङ छाल्नु नै, तर डेराको त्याङलाई जतिको केला जता हेला पनि नेलाई दुःख परि हाइ पार्नु गोटाइ ता हाँसुकुनो जला बेला इताको डेराको दाइयोनेलाई।
फोटो पठाइदिनु चोरे, यता हेर्नु त बोजू, स्याउपाखा बोजू।
दाजुभाइको पुरा दोस्ती हो क्या, खतरा दोस्ती हो क्या, जेमा पनि चाहिन्छ।
चप्पल लुगाहरू, यो माथिको लुगा।
त्यो चाहिँ अलरेडी
पेटी छ भने पेटी हुन्छ, बेस मात्रै पुगाउनु, त्यो काँध बोक्नु। अस्ति काँध हाल्यो नि, तिनीहरू सबैजना। चप्पल।
Naniso waranglai. Labanu doka warang sikasi oi, oko jetha chan Nirkumar doka kerai, naniso haya biha chali sikar ghali guli nina manina?
Doa bilain sa numba teng.
So waranglai. Labanu doka warang sikasi oi, oko chan jetha chan Nirkumar doka kerai, naniso sanai chiglai, bhayaglai doka higili pigili lelke juteng siri mol nina manina?
Nina. Posaको टोपी, पोसा भोलि दिन।
अब काउता बिजी।
पहिला गोरा। गोरा। ए, पहिला गोरा।
सबैतिर घुमाएर देखाइदिनु। भिडियो गरेर पठाइदिनु।
हावा।
ओइको कहाँ छ पानी?
चढाइ।
गोरा आउनुमा गएको नि को?
नुया गुरुदेव, तिया गुरुदेव।
कोसा आधा, कोसा आधा।
आलिसम्म आइला।
के, एला हरि बोल ला। ओइ, बाहुन आदेशमा हरि बोल। ए, कान।
दायाँ माया।
सिकाइदिनु है त्यहाँ।
दायाँ माया।
इको तुक्रे, इको हाबे। दाबा, दाबा।
टोपी
खोलिदिनु अरे हौ। टोपी तानिदिनु अरे हौ।
बस्नु तपाईँ। तपाईँ तेल त्यसै गर्नु। तेल लिनु। दायाँ बायाँ यसरी क्रस गरेर लगाइदिनु।
छ्या, देखिएन, यहाँबाट चेलियो।
जेठा भयो अब त। अरूहरूले
अब त भयो क्या सुरेश? अरू अरू गर्ने दुई दुईजना।
अब दुई दुईजना मिलाउनु, तेल लगाएर।
ओइ, गर्नु, उइटै गर्नुपर्छ हौ सबैलाई। झाराइ पाइँदैन न जेठा। ए। पाएको रे पाली खाङ्गालाई। खाएको त दुरी चुप नै
केला।
7 किलोमिटर थाहा चु बेला। चिसङ जरा।
लोन्द्रा खोला।
ताङ दो हे, ताङ दो हे, अलिकता अलिकता इसो।
आर्यन र एलन।
आर्यन र एलन।
ल, अब बाहुनलाई फेटा। फेटा लुगा।
खै त, कता फेटा खै?
ठुलो काले र सौगात।
होस्, होस् बाबु, होस्, अहिले, अहिले होस्, अहिले होस्।
अभि भएको भएर ठिक्क हुन्थ्यो। अबै।
ल, मुख जुठाउने कार्यक्रम सुरु भइसकेको रहेछ है त दाजुभाइहरूको। यता चाहिँ सबै दाजुभाइहरू हुनुहुन्छ। ल, दाजुभाइहरूलाई यहाँनिर मुख जुठाउनलाई सबैजनालाई यहाँनिर खाना खुवाइँदैछ। बुनिया, ल, खतरा बुनिया बनाएको रहेछ है। ल, दाजुभाइहरूको लागि यहाँनिर खाना सुरु भइसकेको छ। पहिला दाजुभाइलाई खुवाएर त्यसपछि मलामी, गाउँघरका मलामीजनहरूलाई खुवाइने चलन रहेको छ धिमाल जातिमा। ल, आजको हाम्रो मलामी फार्सेको।
तपाईँ खानुभयो?
अब खान्छु।